नमस्कार दाइ, के छ के? दाइ किन हो के? आज दाइ किन चुपचाप के? आज मेरो दाइलाई के भयो? आज किन चुप्प लाग्नु भएको आज दाइ? हेलो दाइ, किन हो नबोल्ने?
यता सुन मेरो भाइ, त ननुहाए कति दिन भयो भन् त, झुट नबोलिकन मेरो कसम खाएर भन्, ननुहाए कति दिन भयो?
हजुर हजुर, ननुहाया त भइगयो लगभग 4-5 3-4 दिन भइगयो भनौँ, नुहाएन मैले।
किन नुहाउँदैन त भन् त?
नुहाउँदै नआउने जाडो लाग्छ, अब जाडो लाग्न लागेको, अब के गर्नु के?
मैले कसरी थाहा पाएँ भन् त त्यो त नुहाए छैन भनेर?
ठ्याक्कै देखिहाल्नु मलाई हेरेर।
नाइ नाइ देखाएन, तेरो घरको छिमेकीले मलाई फोन गरेर भन्ला थिए, गन्ध त्यहाँसम्म पुग्छ तेरो छिमेकीसम्म,
ए ए
बुझ्यो कि बुझेन? नुहाउने गर, यहाँ लाइभमा त देखिन्छ, लाइभमा त ननुहाए पनि यत्तिकै आयो टक्क अलिकति यतापट्टि मेकअप सेकअप दलेर च्याप्प हिरो बनेर यति माथिको मात्रै धोएर मात्रै आयो भने चिन्दैनन्, तर गन्ध त छिमेकीसम्म, छिमेकीले कुरा लगायो तेरो। को हुन् छिमेकी?
छिमेकी त छ नि यतातिर।
ए नुहाइहाल नुहाइहाल, अहिले गएर लाइभमा नुहा त, चल जा चल। होइन होइन पक ब्याट ऊ हुन्छ अहिले रोक, दाइको लागि त्यति गर्नु सक्दैन?
नयाँ नै गर्छु मैले त। भइहाल्छ नि। अघि नै दिदी पनि आउनु भएको थियो।
को दिदी?
तपाईँ मनिषा दिदी आउनु भएको थियो।
म एकदम स्याड किन छु भन्न मेरो भाइ, म स्याड किन भइरहेको छु?
हिजो पनि दाई आउनु भएको थियो लाइभमा, कतातिर गइहाल्नु भएको छ भन्नुभएको थियो सबैले।
पख त एकछिन, मेरो यहाँ यो वाइफाई आवाज आयो?
आइरहेछ अहिले आवाज।
ठिक छ ठिक छ। सुन,
हजुर।
त्यो च्यालेन्ज चाहिँ के हुन्छ कि तेरो लागि त नुहाउनु पर्ने हुन्छ, तर लाइभमा बुझि कि नै, तर लुगा लगाएर च्यालेन्ज चाहिँ त्यही हुन्छ तेरो। त नुहाएको छैन रे के, 4-5 दिन भइसक्यो नुहाएको छैन, गन्ध आएर पुरा गन बढाएछ टुल्लुले, दाङ पुरै गन्ध भइसक्यो टुल्लुले गर्दाखेरि भन्दैछन् मान्छेले, बुझि कि नै? नुहाउनु पर्यो आज यार। त भन्थ्यो नि दाइ किन सबजना भाग्छन् मदेखि, मलाई कोही साथी पनि बनाउनु चाहँदैन, मेरो दोस्ती पनि कोही हुन चाहँदैन। अब ननुहाएपछि नजिकमा गएपछि गन्ध आउने भयो, अनि कसरी दोस्ती बनाउने भयो त मेरो भाइ?
यस्तो एउटा दाई होइन, एउटा के दाई, एउटा विशाल भन्ने एउटा दाई, अपाङ्गको दाई आउनु भएको थियो मलाई के। अनि मलाई त कुलभाइ दाईसँग जोइन गर्नु पर्यो भनेर कस्तो अर्कै अँध्यारो खाप्चो लगाउनु भएको थियो।
खाप्चो नभन्, गाली नगर, मुख भन्न। अँध्यारो खाप्चो त्यस्तो भन्ने होइन, खाप्चो भन्ने होइन, मुख मुहार भन्ने, अँध्यारो मुहार बनाउनु भएको भन्नुपर्छ, बुझिन् न? खाप्चो खाप्चो साप्चो भन्ला र यहाँ फेरि दुनियाँ उ गर्लान्। खै बोला, को हुन्, को हुन् बोला,
हजुर हुन्छ, त्यो एक भनिराख्नु भएको थियो। आउनु त विशाल दाई कहाँ हुनुहुन्छ? ल विशाल दाई, ल ल विशाल दाई,
बोलाइहाल, फोन सोन हानिहाल एकछिन पख। विशाल दाईलाई बोलाउनु भन्दा पहिला तेरो नुहाइ जरुरी छ, तेरो नुहाइ जरुरी छ, बुझि कि नै? त कुरा घुमाउला चाहिँ विशाल दाईलाई म जोइन गर्छु बल्ल, तब जब त नुहाउँछ।
ल ल ल, म त अब तयार भइहाल्छु, चिन्तै भएन त्यस्तो त।
रेडी बसिराख है, रेडी बसिराख।
ल
तर म्याच पनि के लगाउनु त, म्याच हारिहाल्छ मेरो भाइ।
हारिहाल्छु कि मैले दाइ।
चल उल्टो गरौँ, उल्टो गरौँ है, उल्टो गरौँ। तैँले जिती भने त नुहाउँछ, उल्टो गरौँ है। तैँले जिती भने त नुहाउँछ है, उल्टो गरौँ, ठिक छ? तर लाइभमै नुहाउँछ।
ल ल हुन्छ, के गर्ने?
बाहिर देखा त कति कति चिसो छ, बाहिर देखा त एकचोटि, दाङमा कतिको चिसो छ हेरौँ। ए बाहिर देखा भने बढी होइन कस्तो, अरे ए बढी देखाउन लाग्छ अरे बाबै बाहिर देखा, ढोकाभन्दा बाहिर देखा भनेको यसरी देखा, हुसु सुसु लागेको छ कि के हो?
ए
शरीर देखाउन लाग्छ यार।
नै केही लागेको छैन।
अनि त्यसो भए त नौचै, जाडो त्यस्तो केही रहन्छ नौचै त, बुझिक नै?
अँ अँ
चल त तैँले जिती भने त नौचै है, नत्र त हार्न त फिक्स छ, तर त जिती भने चाहिँ नौचै ग्याङ।
ल ल ल।
ए जित नुहाउनको लागि भए पनि उसलाई पोइन्ट्स चाहिँ यतातिर केही पनि नगर, उतापट्टि पोइन्ट्स बढाऊ है। ल त नुहाउँछ, तर लाइभमै नुहाउँछ कुल दाइले भनेर।
अँ नुहाउँछु।
ल
हजुर, लाइफमै नुहाउँछु।
एक्सेप्ट हान।
ल यतातिर फेरि एसएबी।
You don't deserve to disrespect anybody. Chat एकछिन पख त, कसले कमेन्ट लेख्यो, एकैछिन पख भाइ, यहाँ च्याटमा कमेन्ट लेख्न।
हजुर।
मैले तँलाई डिसरेस्पेक्ट गरेँ, तँलाई मैले माया गरेन भनेर। जिन्दगीमा सबैभन्दा धेरै तँलाई टिकटकभरिमा माया गर्ने मान्छे को हो भन्दै।
कुलभाइ दाईले मलाई धेरै माया गर्नुहुन्छ, एकदम धेरै। दाईको लागि त म त काफी छु, उहाँ फोटा राखिरहेको छु मैले।
त्यस्तो होइन है, त्यस्तो होइन है, प्लिज भन्दैछु, त्यस्तो नसोच्नु होला। दाजुभाइको माया हो, दाजुभाइ कहिले झगडा पनि गर्छौँ, कहिले माया पनि गर्छौँ, कहिले यताउति हुन्छ, तर डिसरेस्पेक्ट चाहिँ नसोच्नु होला, किनकि कुलबोय डिसरेस्पेक्ट गर्न आएको छैन, कुलबोयको फ्यामिली डिसरेस्पेक्टफुल छैन है।
अँ अँ
आज भर्खर नयाँ आउनुभएको छ होला लाइभमा, आउनुहोस् एकछिन रमाइलो गर्नुहोस्, मजा गर्नुहोस्। फर्स्टचोटि हेर्दाखेरि एकैचोटि लाइभमा इन्ट्री गरेर हेर्दाखेरि अलिकति अतरङ्गी, अलिकति नाटकी लाग्न सक्छ कुलबोय, तर बिस्तारै बिस्तारै हेर्दै जानु होला, मजा आउँदै गर्छ हाम्रो लाइभ है।
अँ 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 अँ
माया छ न्यू कमर्सहरूलाई। सुन मेरो भाइ,
हजुर दाई।
जाडो धेरै छ भने अहिले पहिले भन्दै दाइ जाडो छ भोलि दिउँसो नुहाउला भनेर।
जाडो त छैन त्यस्तो। म त नुहाउन तयार छु कि।
बाबै यो को आइगयो यो?
को हो र?
दिदी।
ए बाबै त कहाँ गइ थिए?
ए को आयो र?
हेलो दादा, ढोगरे दादा, कसा छौ? निकै छौ?
निकाएछु, कहाँ थिए त?
कहाँ थिए अरे तमलाई यहाँ खोज्दा खोज्दा म कति हामीलाई बाल दिँदैन।
कहाँबाट थिए त? कहाँबाट थिए?
म इन्डिया गएको थिएँ के 4 महिनाको लागि।
ए I
आइगएँ म, भर्खर आएँ। कसो?
तिहारको लागि आई? तिहार मनाउन?
तिहार स्याहार, त्यही भन्नु, तिहार स्याहार मनाउन आएँ। अझ यहीँ बस्नु पऱ्यो त अब आफ्नै नेपाल। बम्बई यसो घुम्न गएको थिएँ।
ए जा दियो। माथि टुल्लु मेरो भाइ हो, उतापट्टि यो टुल्लु पनि।
अँ
टुल्लुलाई त चिन्छु म, टुल्लु दाईले त आफ्नो यहाँतिर टुल्लु दाईसँग त कुराकानी भइरहेको हुन्छ मेरो। टुल्लु दाई आजभोलि हल्का अब के भन्नु, गाह्रो छ।
यो टुल्लु नुहाएर हिँड्छ कि 5 दिन भयो अरे, त्यही भएर यसलाई नुहाउने केही दिन लागेको छु कि म।
ए हो क्या, जाडो बढ्दैछ त, मौसम अब चेन्ज हुँदैछ, नुहाउन गाह्रो हुन लाग्यो होला टुल्लु दाईलाई।
अँ।
म भन्छु च्याट है।